एआईजी श्यामलाल ज्ञवाली सहित 5 प्रहरी अधिकृतले सर्वोच्च अदालतमा गुहार लगाएका छन्। उमेर हदका कारण अवकाशमा जान लागेका उनीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्जा अनुसार विभिन्न उमेरमा हुने अवकाशलाई कार्यान्वयन नगर्न माग गर्दै उनीहरू सर्वोच्च पुगेका हुन्। सर्वोच्च पुग्नेहरूमा एआईजी श्यामलाल ज्ञवाली सहित डीआईजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बास्तोला र इन्सपेक्टर नागेन्द्र ठाकुर छन्। उनीहरूले दिएको रिट निवेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। पद अनुसारको उमेर हदका कारण उनीहरू अनिवार्य अवकाशमा जाँदैछन्, जसकारण प्रहरी किताब खानाले उनीहरूलाई अवकाशको पत्र समेत पठाइसकेको छ। आफूहरूलाई पठाइएको अवकाश पत्र उमेर हदको विषय समेत ऐनमा उल्लेख गरेर कार्यान्वयन गराउनु भन्ने यस अघिको सर्वोच्चको फैसला अनुसार नभएको उनीहरूको जिकिर छ। उनीहरूले प्रहरी किताब खानाको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत माग गरेका छन्। ज्ञवाली यही 26 गते एआईजीको 56 वर्षे उमेर हदका कारण अवकाशमा जाँदैछन्। बाँकी 4 जना पनि 30 वर्षे सेवाअवधि बाँकी नै रहे पनि पद अनुसारको उमेर हदका कारण त्यसभन्दा अघि नै अवकाशमा जाँदैछन्। यसअघि एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जनाले 30 वर्षे सेवाअवधि कार्यान्वयन नगर्न माग गर्दै दायर गरेको रिटमा न्यायाधीश हरि फुयालको एकल इजलासले उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको अन्तरिम आदेश विरुद्ध सरकारले पुनरावलोकनको निवेदन समेत दिएको छ। यसैबीच यता आईजीपी वसन्त बहादुर कुँवरले नेपाल प्रहरीमा कार्यरत प्रहरी कर्मचारीहरूको बैंक खाता चेक गरिने बताएको छ। उनले प्रहरी कर्मचारी, परिवार र साथीहरू समेतको बैंक खाता जाँच गरिने बताएका हुन्। हामीले डीआईजी साहबसम्म पनि करप्सनमा कारवाही गर्दैछौँ, तपाई सबैले बुझ्नुपर्छ, म नभन्नुस्, उनले भने। परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईहरूको खाता चेक गर्दैछौँ हामी, तपाईहरूको साथी संगतिको खाता चेक गर्दैछौँ। यसैबीच एकजना प्रहरी नायब महानिरीक्षक डीआईजी फस्न लागेको पनि उनले बताए। उनले ती डीआईजीको नाम भने उल्लेख गरेनन्। अहिले एकजना डीआईजी साहब फस्दै हुनुहुन्छ, त्यसैले यी कुरा बुझ्नुहोस्, निर्मम हुनुपर्ने अवस्था छ, उनले भने। धेरै ठाउँमा हामीले एसपी तानेका छौँ, कारण करप्सनको कारण। नेपाल प्रहरीमा रहेका धेरै जसो प्रहरी निरीक्षकहरू ट्राफिक बन्न चाहेको र अधिकांश मधेसमा जान रुचाउने पनि उनले बताएका छन्। ट्राफिक, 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 किन ट्राफिक? अहिले मसँग 1100 इन्सपेक्टरहरू छन्, त्यसमध्ये सबै इन्सपेक्टरहरू तराईको इन्सपेक्टर जान खोज्छन्। किन? प्रत्येक जवान तराईको, अझ लुम्बिनी र मधेसको सीमा चौकी जान खोज्छ, किन? काम एउटै होइन? त्यसकारण यी कुरा बुझ्नुस्। यो कुरामा म फेरि पनि सचेत गराउन चाहन्छु, उनले भने। उनले नेपाल प्रहरीका कर्मचारीहरूलाई व्यावसायिक इमान्दार हुन पनि निर्देशन दिए।